काठमाडौं उपत्यकामा दैनिक हजारौं सवारी साधन गुड्ने गर्दछन्। काठमाडौं उपत्यकामा सवारी साधन गुड्नका लागि 27 किलोमिटर लामो रिङ रोडले घेरेको घेराभित्र 395 किलोमिटर दूरीको सडक रहेको छ। तर विडम्बना मुस्किलले 100 किलोमिटर सडकको अवस्था समेत राम्रो छैन। राजधानी सहरको परिचयसँग गाँसिएको सडकको अवस्था विभिन्न निकायहरूको आपसी तालमेल नमिल्दा झनै भद्रगोल बन्दै गएको छ। काठमाडौँका कतिपय सडक बर्षेनी पिच हुने गर्दछन्, तर यसरी पिच गरिएका सडक महिना दिन नपुग्दै भत्किन थाल्छन्। काठमाडौँको चाबेलदेखि गौशालासम्मको सडक कालोपत्रे गरेको 2 महिना बित्न नपाउँदै अहिले कालोपत्रे उक्किएर सडक कच्ची भइसकेको छ। चाबेल गौशाला सडक खण्ड त एउटा प्रतिनिधि घटना मात्र हो। काठमाडौं उपत्यकाभित्र यस्ता कैयौं सडक छन् जुन कालोपत्रे गरेको केही समयमै भत्किने गरेका छन्। सरकारी पक्षकै कमजोरीका कारण यस्तो समस्या हुने गरेको सर्वसाधारणको बुझाइ छ।
यो सरकारकै कमजोरी हो मेरो भनाइ चाहिँ। अरू अब के भन्नु त, ठेकेदारलाई लगायो हुँदैन, अनि 6 महिना नभइकन खतम हुन्छ।
यो बिहान पिच गरेर जान्छन्, पिच चाहिँ गर्न आउनुहुन्छ उहाँहरू होइन। अनि बिहान पिच गरेर जान्छ, अनि बेलुका अब त्यो धाराको पानी आउँछ कि ढलको पानी आउँछ त्यो थाहा भएन होइन। त्यो अनि त्यो पाइप फुट्या हुन्छ, बिहान पिच गरेर गएपछि अनि त्यो पानी छोडिदिन्छ उताबाट, त्यो पानी फुटेर अनि बेलुका जस्ता जस्तै हुन्छ।
अनुगमन र कारबाही नहुनु, ठेकेदारले लापरवाही गर्नु जस्ता कारणले कालोपत्रे गरिएका सडक महिना दिन पुग्न नपाउँदै भत्किने गरेका हुन्। अझ केही वर्ष यता जारी सडक विस्तारको काम र मेलम्ची खानेपानी आयोजनाका पाइप बिछ्याउन खनिएका काठमाडौँका धेरै सडकको अवस्था भद्रगोल छ। निर्माण सम्पन्न गरी कालोपत्रे गरेकादेखि गल्ली गल्लीका सडक आयोजनाले भत्काएको छ। तिनै सडक वर्षायाममा सर्वसाधारणका लागि दुर्घटना निम्त्याउने धरा पनि बनिरहेका छन्। उपत्यकाका सडकका खाल्डा ग्राभेल मात्र हालेर पुर्दा भोलिपल्ट उस्तै अवस्थामा परिणत हुने गरेका छन्। कतिपय ठाउँमा सवारी साधन गुड्दा गुड्दै पनि कालोपत्रे र ग्राभेल उक्किने गरेको छ। सडक विस्तार भइरहेका ठाउँमा वर्षौंपछि बल्ल तल्ल कालोपत्रे हुने गर्दछ, तर कालोपत्रे भएको 1-2 महिना बित्न नपाउँदै त्यो उक्किने गर्दछ। आखिर यस्तो गैर जिम्मेवारीपनालाई के भन्ने? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, चाबाहिल, काठमाडौँ।